नेपालको विभिन्न जिल्लाहरूमा रहेका भन्ज्याङहरूको सम्बन्धी जानकारीको लागि आजको यो भिडियो सामग्रीमा उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोला, किनभने यस्तै भिडियो सामग्रीहरू मैले तपाईहरूमाझ ल्याइरहन्छु। नमस्कार, शैक्षिक संग्रह युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथमा म ओम प्रकाश। आजको भिडियो सामग्रीमा मैले नेपालका विभिन्न जिल्लाहरूमा रहेका भन्ज्याङहरूको बारेमा केही सानो जानकारी दिने प्रयत्न गरिरहेको छु। तपाईहरूमा आज अब चाहिँ म स्क्रिन रेकर्ड गरेर सम्पूर्ण जानकारीको लागि उपस्थित हुने नै छु। तपाईले चाहिँ भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्दै गर्नुहोस् है त। हेर्न सक्नुहुन्छ नेपालमा रहेका केही भन्ज्याङहरू सूत्रसहित भनेर म चाहिँ स्क्रिन रेकर्डमा आइसकेको छु। अब चाहिँ तपाईहरूमाझ कुन जिल्लामा कुन कुन भन्ज्याङहरू रहेका छन् र तिनीहरूलाई कसरी सम्झने त्यो बारेमा छोटो जानकारी दिनेछु र भिडियो चाहिँ तपाईहरूले हेर्दै गर्नुहोला। गोर्खा जिल्लामा रहेका भन्ज्याङहरूलाई यसरी सम्झिन सकिन्छ। था लाग्या मेलाए। थाबाट थाप्ले भन्ज्याङ, लाबाट लार्के भन्ज्याङ, ग्याबाट ग्याला भन्ज्याङ, मेबाट मेलाट साचिङ भन्ज्याङ, लाबाट ल्याच्युट भन्ज्याङ र याबाट एन्डोन भन्ज्याङ। अब चाहिँ मुस्ताङ जिल्लामा रहेका भन्ज्याङहरू हेरौँ। यसलाई सम्झिने तरिका चापा छाफा। चाबाट चाङचुङ्गी भन्ज्याङ, पाबाट पार्छे क्यामा भन्ज्याङ, छाबाट छाटाङ भन्ज्याङ र फाबाट फाङफुला भन्ज्याङ। त्यसैगरी हुम्ला जिल्लामा रहेका भन्ज्याङहरू सम्झने तरिका चिलोस चाला। चीबाट चिमाल भन्ज्याङ, लोबाट लोलुङ भन्ज्याङ, सबाट सर्पे भन्ज्याङ, चाबाट चाङ्ला भन्ज्याङ, लाबाट लाप्छे भन्ज्याङ। अब चाहिँ डोल्पा जिल्लामा रहेका भन्ज्याङहरू सम्झने तरिका आया खुपिका मेज्या या। आबाट आरिम भन्ज्याङ, याबाट यालाङ भन्ज्याङ, खुबाट खुङ भन्ज्याङ, पीबाट पिण्डु भन्ज्याङ, काबाट काङकुङ भन्ज्याङ, त्यसैगरी मेबाट मेङ्ला भन्ज्याङ, ज्याबाट ज्यान्छे भन्ज्याङ र याबाट यानाङ भन्ज्याङ। अब चाहिँ हामी दार्चुलामा रहेका भन्ज्याङहरू सम्झिने तरिका हेरौँ। दार्चुलामा रहेका भन्ज्याङलाई छ्याट्टी भनेर सम्झिन सकिन्छ। छ्याबाट छ्याङ्ला भन्ज्याङ रहेको छ भने टीबाट टिक्कर भन्ज्याङ। त्यसैगरी सङ्खुवा सभामा रहेका भन्ज्याङहरू सम्झने तरिका हेरौँ। यसलाई चाहिँ भापो छिराउ भनेर सम्झिन सकिन्छ। भाबाट भाट भटेनी भन्ज्याङ, पोबाट पोपटी भन्ज्याङ, छिबाट छिरन्चोभा भन्ज्याङ, त्यसैगरी राबाट रागला भन्ज्याङ र उबाट उम्बुक भन्ज्याङ। अब चाहिँ ताप्लेजुङ जिल्लामा रहेका भन्ज्याङहरू सम्झिने तरिका हेरौँ। चाटिखा झिघा। यहाँ चाहिँ चा भएछ, यसलाई सच्याउनु पर्यो। चाबाट चाबुक भन्ज्याङ, टीबाट टिप्ताल भन्ज्याङ, खाबाट खाङ्लो भन्ज्याङ, झीबाट झिन्साङ भन्ज्याङ र घाबाट घाङ्ला भन्ज्याङ। त्यसैगरी नेपालका अन्य जिल्लाहरूमा रहेका भन्ज्याङहरू पनि हेरौँ। नाम्जा भन्ज्याङ मुगु जिल्लामा पर्छ, नाङफा भन्ज्याङ सोलुखुम्बु जिल्लामा पर्छ, उराई भन्ज्याङ बझाङ जिल्लामा पर्छ, त्यसैगरी झुमा कोदारी भन्ज्याङ सिन्धुपाल्चोक जिल्लामा पर्छ, थाङ्ला भन्ज्याङ दोलखा जिल्लामा पर्छ भने रसुवागढी भन्ज्याङ रसुवा जिल्लामा पर्छ र नेपालका विभिन्न जिल्लाहरूमा रहेका भन्ज्याङहरू यति नै रहेका छन्। लास्टमा समाप्त भयो। र यो तरिकाबाट तपाईले सम्झिनुभयो भने नेपालका विभिन्न जिल्लामा रहेका भन्ज्याङहरू सहजै तरिकाले सम्झिन सक्नुहुनेछ। र यहाँनिर छ भएछ, यसलाई पनि छा बनाउनु पर्छ है। चापा छाफा मुस्ताङमा रहेका भन्ज्याङ सम्झिने तरिका हो, अघि छ भएको रहेछ। र यो तरिका तपाईलाई कस्तो लाग्यो? यो भिडियो सामग्रीमा यति कुराहरू मात्रै मैले तपाईहरूमाझ राखेँ है त। हवस् त, यो भिडियो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव सहितको प्रतिक्रिया कमेन्ट गर्न, भिडियोलाई लाइक गरेर साथीहरूमा सेयर गर्न र यस्तै अन्य जानकारीको लागि हाम्रो टिकटक आइडी तथा फेसबुक आइडी फलो गर्न नभुल्नुहोला। साथै यो युट्युब च्यानललाई सब्स्क्राइब गरेर पनि अवश्य जोडिनुहोला। आगामी दिनमा यस्तै अन्य भिडियो सामग्रीको साथ तपाई हाम्रो सुमधुर भेटघाट हुने नै छ। तबसम्मको लागि म यो भिडियोबाट छुट्टिने अनुमति चाहन्छु। यहाँहरूको बाँकी पल शुभ रहोस्। See you again. Bye bye.